ताली कम पर्छ। तपाईहरूलाई हार्दिक बधाई छ। तपाईहरूको घर आँगनमा अब एम्बुलेन्स सदा सदा सर्वदा तपाईहरूको सेवामा समर्पित रहनेछ र यहाँका दुखी, यहाँका दीन दुखीहरूले स्वास्थ्य सेवाबाट वञ्चित हुन नपर्ने अवस्था सिर्जना भएको छ। भाले भएको पानस यहाँ हुनु चाहिँ हस्तान्तरण उपहार प्रदान गर्दै हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद स्वरूप ताली बजाउँ। यो ठोसे फलामखानीबाट नेपालभरि प्रसिद्ध छ। यहाँको फलामखानी मात्रै सञ्चालन हुन सकेमा सम्पूर्ण नेपालीहरूलाई ठोसेले मात्रै पाल्ने नेपाली काङ्ग्रेसका आदरणीय सभापति ज्यूको पहल हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँको ठोसेको फलामखानी आज मुलुकमा मात्र होइन, देश विदेशमा पनि चर्चित फलामखानी भएको कुरा हामी ठोसेमै कार्यक्रम गर्न गइरहेका छौँ। यस ठोसे गाविसका स्थानीय बासिन्दा, पूर्व गाविस अध्यक्ष, एमालेका पार्टी प्रतिनिधि महेश्वर प्रधानज्यूलाई।
सेवा नै धर्म हो भन्ने नाराका साथ एम्बुलेन्स हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका आदरणीय सभापतिज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, नेकपा एमालेका केन्द्रीय सदस्यज्यू, नेकपा एमालेका जिल्ला कमिटीका सचिवज्यू, पत्रकार बन्धुहरू, रामेछापमा निर्माण भइरहेको बीपी कोइरालाका शालिगका अध्यक्ष एवं पूर्व विद्यार्थी अध्यक्ष रामकृष्ण खड्काज्यू र आदरणीय जनसमुदायमा नेकपा एमालेको तर्फबाट लाल अभिवादन स्वीकार्नुहोस् र नेपाली काङ्ग्रेसका साथीहरू धेरै धेरै भएको हुनाले जय नेपाल पनि स्वीकार्नुहोला। आदरणीय साथीहरू, आज रमाइलो दिन छ, म धेरै टाइम लिन चाहन्न। आज रमाइलो दिन छ। म यस ठोसे गाउँ विकास समितिको तर्फबाट, सबै जनताको तर्फबाट कान्छारामजीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज हाम्रो खुसीको दिन हो। अब म धेरै कुरा अझै पनि छोटो कुरा गर्न चाहन्छु। अब मैले यहाँ तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु। हाम्रो तपाईँको द्वन्द्वको बेलामा फर्किएको बाइकलाई पुनर्स्थापना गर्नको लागि नेपाली काङ्ग्रेसको तर्फबाट सक्दो सहयोग गरिदिनु भयो भन्ने मैले आशा राखेको छु। अलिकति सानो कुरामा आदरणीय नेता शशाङ्क कोइरालाज्यूको ध्यान आकर्षित गर्न चाहन्छु। हाम्रो तपाईँको चाहिँ अहिले अलिकति पुरानो 22 सालमा बनेको स्कुल भत्किएर आइरहेको छ। उहाँबाट चाहिँ तपाईँको इन्डियन एम्बेसीबाट केही सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। म धेरै नभनिकन यहाँबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, लाल सलाम, जय नेपाल।
धन्यवाद महेशजीलाई।
नेपाली कंग्रेसका सभापति आदरणीय सुशील कोइरालाज्यू, मञ्चमा आसीन नेपाली कंग्रेसका आदरणीय अग्रज नेतागण, विभिन्न पार्टीबाट यहाँ प्रतिनिधित्व गर्नुभएका आदरणीय पार्टी प्रतिनिधि साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण ठोसेवासी जनताहरूमा म हार्दिक जय नेपाल व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज बहुत खुसीको दिन छ। विशेष गरी रामेछापको यो दुर्गम ठाउँमा भर्खर भर्खर मोटर बाटो प्रवेश गरेको बेला हाम्रा पूर्णबहादुर तामाङजीले जो नेपाली जनता रामेछापका जनतामा समर्पित भएर भोलिका यी जनताहरू यहाँको स्वास्थ्य उपचारबाट छटपटिँदै गर्दा अकालमा पनि कसैको मृत्यु नहोस् भन्ने आशयले एउटा समाजसेवाको दृष्टिकोणले जसरी एउटा एम्बुलेन्स हस्तान्तरण कार्यक्रम सम्पन्न गर्नुभएको छ, एम्बुलेन्सको साँचो हस्तान्तरण गर्नुभएको छ, म उहाँलाई विशेष गरी मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म आदरणीय जनसमुदायहरूको बिचमा के भन्न चाहन्छु भने हामी नेपाली उदार दिलले, उदार शरीरले हाम्रो बिचमा, नेपालीहरूको बिचमा चाहिँ सम्पत्ति नभए पनि मान्छेको मन ठुलो हुँदो रहेछ भन्ने कुरा आज कान्छारामजीले प्रमाणित गर्नुभएको छ। मलाई लाग्छ रामेछाप जिल्लामा कान्छाराम जस्ता धेरै मान्छेहरू यहाँ हुनुहुन्छ र कान्छाराम भन्दा बढी पैसावान मान्छेहरू पनि यो रामेछापमा हुनुहुन्छ। तर आज नेपाली कंग्रेसको महाधिवेशन प्रतिनिधिको हैसियतले कान्छारामले जुन समाजसेवामा आफ्नो पिता र माताको नाउँमा जुन एउटा अमूल्य योगदान गर्नुभयो, त्यो रामेछाप जिल्लावासीहरूको लागि गौरवको कुरा हो। भोलिको दिनमा यस्ता हस्तान्तरण कार्यक्रमहरूले तपाईँहरूको बिचमा आज एउटा एम्बुलेन्स हस्तान्तरण भयो, भोलि यो समाजसेवाको दृष्टिकोणले अगाडि बढ्दै गर्दा यो ठोसेवासी जनतालाई यहाँ ठुला ठुला अस्पतालहरू यहाँ निर्माण हुन सक्छन्। त्यसकारण म कान्छारामप्रति तपाईँहरूले हार्दिक अभिनन्दनका साथ गडगडा तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। हामीलाई थाहा छ नेपाली कंग्रेस पार्टी जसले स्थापना कालदेखि नेपाली जनताको मुक्तिको लागि सङ्घर्ष गर्यो। 104 वर्षको राणा शासन अन्त्य नेपाली कंग्रेसले गर्यो।
पञ्चायती व्यवस्थाको अन्त्य गर्यो र तानाशाही राजतन्त्रको नेपाली जनताहरूले त्यसलाई मुक्त गराए। हामी नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू आज तपाईँहरूलाई लाग्न सक्छ, मलाई 2062-63 सालको जनआन्दोलनपछि मलाई लाग्छ यो ठोसेमा धेरै कार्यक्रममध्ये यो पहिलो हो जस्तो मलाई लाग्यो। आज यहाँको जनताको उत्साह र यहाँको जनताको जुन उमङ्ग छ, त्यो उत्साह र उमङ्गले भोलिको दिनमा नेपाली कङ्ग्रेसलाई जो 48 सालको अवस्थामा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। हामीले काठमाडौँबाट आउने क्रममा नेपाली जनतामा देखिएको उत्साह र हाम्रा आदरणीय पार्टी सभापतिप्रति नेपाली जनताले ठाउँ ठाउँमा घोडा राखेर माल्य अर्पण गरेर जुन एउटा माला फुलगुच्चाहरू अर्पण गरे, त्यसमा मलाई के विश्वास चाहेको छ भने भोलिको युवा पुस्ता नेपाली कङ्ग्रेसलाई नेतृत्व गर्न जो हाम्रा अग्रजहरूले जसले 72 वर्षको उमेरमा तपाईँ हामीले देख्यौँ, यो ठोसे बजारमा सुशील दाईसँग हिँड्न कसैले पनि सकेन। उहाँले नगरको परिक्रमा तपाईँ हाम्रोभन्दा अगाडि एकदम फस्टङ्गले हिँड्नुभयो।
सबैलाई समान रूपले कल्याण गर्ने उद्देश्यका साथ कान्छारामजीले आफ्ना माता पिताको नाममा एउटा संस्था बनाएर यो क्षेत्रको बिरामी मान्छेहरूलाई, अस्वस्थ मान्छेहरूलाई स्वस्थ जीवन दिनको लागि एउटा जमर्को गर्नुभएको छ। त्यो महायज्ञ नै हो। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद, आत्मैदेखि धन्यवाद दिन चाहन्छु। यो क्षेत्रको प्रगतिको लागि अझ उहाँलाई जागरण आओस्, जागर आओस्, सक्रियता आओस्, त्यो प्रेरणा उहाँलाई उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछु। साथै यस क्षेत्रमा नेपाली काङ्ग्रेस, समाजसेवा र नेपाली नागरिकको अवस्थाको बारेमा घर दैलोमा आएर, हाम्रो घर आँगनमा आएर यस्तो दुर्गम ठाउँमा विभिन्न अमूल्य समयलाई परवाह नगरिकन रामेछापको यो कुनामा आएर हाम्रो दुःख सुखमा प्रत्यक्ष सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका सभापति आदरणीय नेता सुशील दाई र उहाँसँग केन्द्रीय सदस्यज्यूहरू, सभासदज्यूहरूलाई र विभिन्न जिल्लाका पार्टी सभापतिज्यू लगायत प्रतिनिधिहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
नेपालको इतिहासमा जनताको मन जित्न बन्दुकै बोक्नुपर्छ र जनतालाई कुटेर मात्रै मन जितिन्छ भन्ने कुरा आज प्रमाणित भएन। जनतालाई दुःख पर्दा, मर्दा पर्दा, आहालमा जाँदा, मर्दा पर्दा, घाउमा मलम लगाउने काम कुटेर होइन, यसरी एम्बुलेन्स दिएर पनि प्रमाणित गरेर जनताको मन जित्न सकिन्छ भनेर पूर्णबहादुर तमाङले जुन काम गर्नुभयो त्यसलाई सर्वप्रथम म हार्दिक उहाँलाई सलाम अभिवादन गर्न चाहन्छु। हार्दिक जय नेपालको न्यानो अभिवादन। धनीमनीहरू केन्द्रमा काठमाडौँमा राजधानीमा हस्पिटल खोज्छन्, त्यही हस्पिटलमा दान दिन्छन्, त्यहाँ अर्को भवन बनाउँछन्। तर मान्छेको मन हो गाउँबाट गएको मान्छे यस्तो दुर्गम ठाउँमा फेरि यीका जनतालाई मर्दा पर्दाहरू कसैले हेरेनन्, राज्यले पनि हेरेन, यहाँ पनि मान्छे जन्मेको छ भनेर प्रमाणित गर्नुभएको सर्वप्रथम फेरि कान्छारामलाई अर्को सलाम गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका कार्यकर्ता बन्दुकको भरमा होइन, जनतालाई दिएर मन जितेर काम गरेर प्रमाणित गर्दो रहेछन् भन्ने प्रमाण कान्छाराम तामाङ हो। म अब कान्छारामको बारेमा धेरै भन्न चाहन्न। यस्ता दीन दुखीहरू मर्न लागेका मान्छेहरूलाई भगवानले बचाउन सक्थे, यो ठोसेमा कोही नहुँदा त्यस्ता भगवान जन्मेछन् भनेर प्रमाणित गरेर देखाइदिनुहोस्। फेरि धन्यवाद दिन चाहन्छु। अब म थोरै अहिले वर्तमान अवस्थाको बारेमा एउटा राजनीतिक कार्यकर्ताको हैसियतले आफ्ना कुरा राख्न चाहन्छु। हिजो तपाईँहरूले 12 वर्षको जनयुद्धमा देख्नुभयो, हामीले कहिले आफ्नो घर भन्न पाएनौँ, बास भन्न पाएनौँ, यहाँका विद्यालय भन्न पाएनौँ, स्वास्थ्य चौकी भन्न पाएनौँ। यहाँका स्वास्थ्य चौकी भत्किए, विद्यालयमा शिक्षक बस्न पाएनन्, विद्यालयमा पढाउने शिक्षक झुन्ड्याएर मारियो, विद्यार्थीहरू बम पड्केर मरे। आज यो परिवर्तनको यत्रो लहर आइसक्यो, तापनि नेपालका राजनीतिक पार्टीहरूमा अहिले पनि त्यो परिवर्तित मानसिकता परिवर्तन भएको छैन।
लडाकुका नाउँमा पार्टीमा कैयौँ भत्ता खाएर हाम्रो राज्य कोषबाट आज हाम्रो सम्पत्तिबाट पार्टीहरू भ्रष्टाचारतिर उन्मुख भएका छन्। त्यो कुरा पनि अहिलेको आवश्यकता हो, हामीले उठाउनुपर्छ। अरू पार्टीले के गर्दा रहेछन् भन्ने प्रमाणित आज भइसकेको छ। हिजो काङ्ग्रेसलाई हामीलाई नराम्रो पार्टी भनियो, जसले गाउँमा हस्पिटल ल्यायो, जसले विद्यालय ल्यायो, जसले गाउँका जनतालाई गाउँमै विकास निर्माणका कामहरू ल्यायो, त्यो पार्टी नराम्रो अरे। जसले विद्यालय भत्कायो, खानेपानीका मुहानहरू भत्कायो, तपाईँको विद्युतका मुहानहरू भत्कायो, त्यो पार्टी राम्रो अरे। आज हामीमाथि चार लाग्ने गरेको छ। तर तपाईँले देख्नुभयो, सरकारमा जाने बित्तिकै हत्याराहरूलाई कारवाही गर भन्दा शान्ति प्रक्रिया भाँडिन्छ भन्छन् प्रधानमन्त्री, नचाहिँदो भ्रष्टाचार नगर भन्दा शान्ति प्रक्रिया भाँडिन्छ भन्छन् प्रधानमन्त्री। सत्तामा जाने बित्तिकै सबभन्दा महँगा गाडी चाहिने, सबभन्दा महँगा घडी बाँध्नुपर्ने, सबभन्दा महँगा पलङमा सुत्नुपर्ने, अनि गाडी काङ्ग्रेसलाई गर्नुपर्ने, यो कस्तो परिपाटी होला?
नेपाल।
आज हामी बडा खुसीको कुरा छ, एउटा नेपालीको छोरो, त्यसमा पनि रामेछापको जनजातिको तामाङ परिवारमा जन्मिएको मान्छेले आज एउटा आफ्नो पसिना बगाएर किनेको कुनै यो नगरेको कुनै पनि किसिमको चाहिँ काहीँ केही कसैसित नमागिकन एम्बुलेन्स दिनुभएको छ। विशेष त यो चारवटा गाविसलाई केन्द्रबिन्दु बनाएर चुचुरे, ठोसे, रसनालु, बेतालीलाई केन्द्र बनाएर यो चाहिँ दिएको छ। यो सबै गाउँ अरू पनि समग्र गाविसका लागि यो चाहिँ उपयोगका लागि के अरे उपलब्ध हुने नै हो। त यसका लागि म उहाँलाई बधाई दिन चाहन्छु र अझ यो रामेछाप जिल्लामा धेरै पूर्णबहादुर जन्मिउन्, जसले धेरै गाविसहरूमा प्रदान गर्दै जाउन्, त्यो प्रेरणा दियोस् भनेर उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। तत्पश्चात मित्रहरू, म अब अलिकति यो एउटा चाहिँ सामाजिक थलो हो तापनि मैले थोरै राजनीतिक कुरा गर्छु, भरिसकमा पोइन्टमा जाने प्रयत्न गर्छु। आज पूर्णबहादुरले यहाँ चाहिँ एम्बुलेन्स दिनुभएको छ। आदरणीय मेरो त नेता, मेरो अग्रज, मेरो चाहिँ जीवनको राजनीतिक जीवनको प्राण भएको हुनाले मैले भन्नुपर्छ आदरणीय सुशील दाईलाई, सुशील दाई, तपाईँको सादा जिन्दगी, तपाईँको सादा जीवन, तपाईँको निष्कलङ्क केही चाहिँ व्यक्तित्व तपाईँमा मात्रै सीमित होइन। आज समग्र सरकारमा पुग्ने हाम्रा नेता मात्रै होइनन्, हाम्रा नेता पनि भएका छन्। त्यस्तै यहाँ आएर अहिलेको मन्त्रीमण्डल यति धेरै भ्रष्टाचारी हुन गएको छ, जसले आफ्नो बाउको सम्पत्ति पनि उमेर पुगेका सन्तानलाई सोध्नुपर्छ, तर एउटा सरकारको सम्पूर्ण ढुकुटीलाई लगेर एउटा एनजिओमा लगेर हालेर बाँड्ने प्रवृत्ति उभाएको छ। त्यसकारणले भ्रष्टाचारको रूपमा फैलाएको हुनाले यसमा म दुईटा मात्रै कुरा भन्न चाहन्छु। त्यो दुईटा के भने, पहिलो कुरो, अब हामी जस्ता जिल्ला लेभलमा भएका राजनीतिक कर्मीहरूदेखिको लिएर केन्द्रीय लेभलमा भएकाको परिवारका मान्छेहरूको नाता कुटुम्बको सम्बन्ध पनि अब सम्पत्ति छानबिन आयोग यथाशीघ्र गठन गर्नका लागि पहल होस् भन्ने माग गर्दछु। रामेछाप जिल्लाको तर्फबाट अत्यन्त भ्रष्टाचार भएको छ। अर्को कुरो के हो भने, यो एउटा आर्थिक अनियमिततालाई कानुनको बन्देजभित्र ल्याउनका लागि विभिन्न चरणका कार्यक्रम अगाडि बढोस्, मेरो आग्रह छ। म त्यसैमा जोडेर म रामेछापको सन्दर्भभित्र म तपाईँहरूको चाहिँ घर दैलोमा बसेको भाइ भतिजो हो। मैले पहिला पनि भनेको छु, हामीले जिल्ला कार्य समिति सञ्चालन गर्न कुनै पनि योजनाहरूबाट एक रुपियाँ दाम पैसा लिएका छैनौँ। छ भने हामीलाई भन्नुहोला, म सडकमा बसेर भन्न सक्छु। होला मैले व्यक्तिगत रूपमा कुनै शिक्षकसित 200-400 रुपियाँ लिएको होला। त्यसकारणले के हो त भन्दा रामेछापमा आज देशभरि सम्पूर्ण चाहिँ राजनीतिक कर्मीहरू बदनाम भएको छ कि भ्रष्टाचारीहरू हुन् भनेर।
यो समितिको सिफारिसमा विशेष गरी पूर्णबहादुर तामाङ कान्छारामज्यूको चाहिँ सिफारिसमा यो क्षेत्रका बिरामीहरूले मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 15 गट्ठाघरमा रहेको नागरिक कम्युनिटी हस्पिटल, जो कान्छाराम पूर्णबहादुर तामाङ त्यहाँको सेयर होल्डर पनि हुनुहुन्छ, त्यो हस्पिटलले हामीलाई केही टिप्सहरू यहाँ दिएको छ र त्यो उपभोग गर्ने हामी बिरामीहरू त्यहाँबाट केही छुट प्राप्त गर्दैछौँ। त्यो पत्र म यहाँ जस्ताको तस्तै पढेर सुनाउँछु र त्यो एग्रिमेन्ट गरेको पेपर पूर्णबहादुर तामाङ कान्छारामज्यूले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय डाक्टर शशाङ्क कोइरालालाई हस्तान्तरण गर्नुहुनेछ र डाक्टर शशाङ्क कोइरालाज्यूले यहाँको ठोसेको डाक्टर साहबलाई त्यो पेपर हस्तान्तरण गर्नुहुनेछ प्रेमलाल प्रधानज्यूलाई। अब म त्यो पत्र जस्ताको तस्तै यहाँहरूको अगाडि वाचन गर्ने अनुमति चाहन्छु। मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 15 गट्ठाघर भक्तपुर स्थित नागरिक कम्युनिटी टिचिङ हस्पिटल लिमिटेडका अध्यक्ष श्री पुष्पमान अमात्य, जसलाई यसपछि नागरिक हस्पिटल भनिनेछ, र शेरबहादुर तामाङ, जमुना तामाङ र रिन्जी लामा स्मृति समिति चुचुरे 6 रामेछापका अध्यक्ष श्री पूर्णबहादुर तामाङ कान्छाराम, जसलाई यसपछि समिति भनिनेछ। यसका बीचमा समितिको कार्यक्षेत्रका बिरामीहरू हस्पिटलमा उपचारको लागि पठाउने र नागरिक हस्पिटलले उपचार गरिदिने सम्बन्धमा देखाएका शर्त बन्देजहरू एक अर्कोलाई मान्ने भएकोले यो करार सम्झौता गरी एक एक प्रति लिनु दिनु गर्यौं। शर्त बन्देजहरू नम्बर 1, समितिको कार्यक्षेत्रभित्र पर्ने सबै किसिमका बिरामीहरू समिति मार्फत नागरिक हस्पिटलमा उपचारको लागि पठाउने व्यवस्था समितिले मिलाउनेछ। नम्बर 2, समितिको कार्यक्षेत्रबाट आएका बिरामीलाई नागरिक हस्पिटलले प्राथमिकताका साथ उपचार गर्ने व्यवस्था मिलाउनेछ। नम्बर 3, समितिले सञ्चालन गर्ने एम्बुलेन्स र समितिका कार्यक्षेत्रभित्र पर्ने एम्बुलेन्सलाई नागरिक हस्पिटलका बिरामी लैजान समितिले आवश्यक व्यवस्था मिलाउनेछ। नम्बर 4, समितिको कार्यक्षेत्रभित्रबाट आउने बिरामीहरूको लागि नागरिक हस्पिटलले देहाय बमोजिमको उपचारमा तोकिएको दर भावमा देहाय बमोजिम छुट सुविधा सहुलियत उपलब्ध गराउनेछ। उपचार प्रयोगशाला सेवामा 25% छुटको व्यवस्था गरिएको छ। त्यस्तै एक्सरे सेवामा 20%, भिडियो एक्सरे सेवामा 20%, दाँत रोग सेवामा 20%, ECG सेवामा 20%, क्याबिन बेड चार्जमा 25%, ICU bed चार्जमा 20%, ICU भेन्टिलेटरमा 15%, ECHO सेवामा 15%, monitor and minor and major OT सेवामा 15%, फिजियोथेरापी सेवामा 20%, प्रसुति सेवामा 30%। त्यस्तै समितिको कार्यक्षेत्रभित्र पर्ने बिरामीहरू उपचारको लागि आउँदा नागरिक हस्पिटलले लिने जनरल बेड चार्ज समितिको सिफारिसमा पुरै छुट गराइनेछ। नम्बर 6, समितिको कार्यक्षेत्रभित्रका दिनदुखी, असहाय, द्वन्द्व पीडित वा यस्तै किसिमका पीडित बिरामीहरूलाई समितिको सिफारिसमा समिति र नागरिक हस्पिटलको सहकारीमा निशुल्क उपचार गर्न नागरिक हस्पिटल मन्जुर गर्दछ। नम्बर 7, समितिको लगानीमा समितिको कार्यक्षेत्रमा थप हुने एम्बुलेन्स, शववाहन आदिको भन्सार छुटका लागि नागरिक हस्पिटलले पहल गरिदिनेछ। त्यसरी छुटेका सवारी साधनमा दुवै पक्षको नाम अङ्कित गरी सञ्चालन गर्न दुवै पक्ष मन्जुर गर्दछौँ। नम्बर 8, समितिको कार्यक्षेत्र बाहेक अन्य क्षेत्रका बिरामीलाई समेत समितिले उक्त सुविधा दिन समितिमा सिफारिस गरेमा सिफारिस बमोजिमको उल्लेखित सुविधा नागरिक हस्पिटलले उपलब्ध गराउनेछ। नम्बर 9, यो सम्झौता मिति 2068 साल मङ्सिर महिना 15 गतेदेखि लागू भई यो सम्झौता थपघट, नवीकरण वा कुनै पक्षले खारेज वा नियमनकारी निकायको कुनै निर्देशनले गर्नुपर्ने परिवर्तन नहुन्जेलसम्म लागू भइरहनेछ। नम्बर 10, यो सम्झौतामा कुनै विवाद भई वा कुनै कुरा स्पष्ट नभई समाधान गर्नुपर्नेमा दुवै पक्ष बसी समस्या समाधान गरिनेछ। नागरिक हस्पिटलको तर्फबाट पुष्पमान अमात्य अध्यक्ष, समितिको तर्फबाट पूर्णबहादुर तामाङ अध्यक्ष, साक्षी हस्पिटलका प्रोफेसर डाक्टर राकेशमान वर्मा, हस्पिटलका मेट्रोन अरुणा पौडेल, साक्षी रामचन्द्र खड्का नेपाली काङ्ग्रेसका सभापति रामेछाप र लेखबहादुर कार्की म आफै क्षेत्र नम्बर 1 रामेछाप सभापति। शशाङ्क कोइरालाज्यूले यस हस्पिटलका अध्यक्ष प्रेमलाल प्रधानज्यूलाई त्यो सम्झौता पत्र हस्तान्तरण गरिदिन म हार्दिक आग्रह गर्दछु।
एम्बुलेन्स हस्तान्तरण समितिद्वारा जुन यस सभाको आयोजना भएको छ, यसका यो समितिका सभापति कर्मवीर विशाल हृदयका धनी यस कार्यक्रमका सभापति श्री कान्छाराम तामाङज्यू। आज हामी रामेछाप दोलाखावासीको सौभाग्य नै म सम्झिन्छु। नेपालको समकालीन राजनीतिज्ञहरूमा सर्वश्रेष्ठ त्यागी, निष्ठावान, आदर्शवादी पुरुष एवं नेपाली कंग्रेसका आदरणीय सभापति श्री सुशील कोइरालाज्यू। त्यस्तै उहाँको भ्रमण दलमा काठमाडौँबाट आउनुभएका आदरणीय केन्द्रीय सदस्य अर्थात् विश्वेश्वर प्रसाद कोइरालाका कान्छा सुपुत्र डाक्टर शशाङ्क कोइराला लगायत सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, त्यस्तै यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका सभासदद्वय रामकृष्ण यादव, माननीय रमा गुरागाईज्यू र यस कार्यक्रममा आमन्त्रित हुनुभएका ओखलढुङ्गा जिल्लाका युवा नेता मेरा आदरणीय साथी श्री रामहरि खतिवडाज्यू, त्यस्तै दोलखा जिल्लाबाट यस कार्यक्रममा पाल्नुभएका पूर्व जीविस सभापति रुद्र खड्काजी, त्यस्तै नेपाली कङ्ग्रेसका सभापति लगायत रामेछाप जिल्लाका सम्पूर्ण जिल्ला कार्य समितिका साथीहरू, त्यस्तै दोलखा जिल्लाका साथीहरू, त्यस्तै सिन्धुपाल्चोकबाट यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल्नुभएका साथीहरू लगायत नेपाली कङ्ग्रेसका महासमितिका सदस्यहरू, चाहे दोलखाका हुन् चाहे रामेछापका साथीहरू, भातृ सङ्गठनका नेताहरू, पत्रकार साथीहरू, अन्य सङ्घ संस्थाबाट यस कार्यक्रममा पाल्नुभएका प्रतिनिधि साथीहरू र सम्पूर्ण दोलखा तथा रामेछापका दाजुभाइ दिदीबहिनीहरू, आज मैले बताइरहनु पर्दैन। आज कान्छारामजीले आफ्नो माता पिताको नाममा एउटा समिति बनाएर आज यो दूर दराजमा रहेका चाहे रामेछाप र दोलखाका जनताहरूको सेवाको लागि एउटा उदार हृदयका साथ जुन एम्बुलेन्स हस्तान्तरण गर्दै हुनुहुन्छ र गरिसक्नुभयो, जसको साँचो पनि हस्तान्तरण भइसक्यो सभापतिज्यू मार्फत।
यसबाट उत्पादन हुने फलामको जुन बत्ती हाम्रो प्रमुख अतिथिलाई उपहार नै प्राप्त भइसकेको छ, त्यो फलाम खानीको साथसाथै हामी रामेछाप र दोलखा जिल्लाले ख्याल गर्नुपर्ने चिज के छ भने यतिखेर हाइड्रो पावरको गार्डनको रूपमा यो दुईटा जिल्ला आइरहेको छ। हाइड्रो पावर गार्डन भन्नाले मैले धेरै व्याख्या गरिरहन्न। अप्पर तामाकोसीदेखि अहिलेको तामाकोसी 4सम्म हुँदै खिम्तीको अप्पर खिम्तीदेखि अहिलेको खिम्ती 1सम्मका जुन आयोजनाहरू बन्दाखेरि झन्डै झन्डै 3200 मेगावाट यही क्षेत्रमा रहेको।